जय मसीह। आज 30 अप्रिल 2026 तदनुसार 17 वैशाख 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ धाँधोमा। आज हामी परमेश्वरको वचन इजिकेल 22 को 23 देखि 30 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले इजिकेल 22 को 30 लाई जोड दिनुभएको छ। फेरि परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरो, यस देशलाई भन्, क्रोधको दिनमा वृष्टि नभएको र झरी नभेटेको भूमि झैँ त भएको होस्। त्यसमा भएका त्यसका राजकुमारहरू गर्जँदै शिकार फहराउने सिंह झैँ एउटा षड्यन्त्र रच्दैछन्। तिनीहरूले मानिसहरूलाई निल्छन्। तिनीहरूले धन सम्पत्ति र बहुमूल्य पदार्थहरू लुट्छन् र त्यसको बीचमा धेरैलाई विधवा बनाउँछन्। त्यसका पूजाहरीहरूले मेरो व्यवस्था भङ्ग गर्छन् र मेरो पवित्र चिजहरू बिटुलो पार्छन्। पवित्र र साधारण चिजको तिनीहरूलाई केही विचारै छैन। तिनीहरूले शुद्ध र अशुद्धको बीचमा केही भिन्नता छैन भनी सिकाएका छन्। तिनीहरूले मेरा सबातहरू मान्नलाई आँखा चिम्म गरेका छन्। फलस्वरूप तिनीहरूका बीचमा म अपमानित हुन्छु। त्यसमा भएका त्यसका अधिकारीहरू आफ्नो शिकार फहराउने ब्वाँसाहरू जस्ता छन्। तिनीहरूले बेइमानीसित नाफा कमाउनलाई रगत बगाएर मानिसहरूलाई मार्छन्। त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर र झुटा जोखाना हेरेर ती कुकर्महरूलाई चुनले पोते झैँ छोप्छन्। परमप्रभुले केही भन्नु नहुँदा पनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनी तिनीहरू भन्छन्। देशका मानिसहरू चाहिँ जबरजस्तीसँग लिने र चोरी गर्ने गर्छन्। तिनीहरूले गरिब र दरिद्रहरूमाथि थिचोमिचो गर्छन् र न्यायलाई इन्कार गरेर विदेशीहरूसँग दुर्व्यवहार गर्छन्। 30। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एउटा मानिस तिनीहरूका बीचमा मैले हेरेर, तर मैले कोही पनि पाइनँ। त्यसकारण तिनीहरूले गरेका सबै काम तिनीहरूकै थाप्लोमा ल्याएर मेरो जल्दो रिसले म तिनीहरूलाई भस्म पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गएको गर्मीको समयमा मेरो श्रीमान र म हाम्रो कुकुरलाई घुमाउँदै हिँडिरहेका थियौँ। त्यही बेला हामीले सडकको छेउमा उम्रिएको एउटा फुलको बोटलाई देख्यौँ। त्यो बोट दुईवटा कङ्क्रिटको सडक छेउका किनारामा जोडिने साँगुरो ठाउँमा उम्रिएको थियो। फुलको बोट अल्गो भएर उभिएको थियो। यस्तो असामान्य ठाउँमा फुल उम्रिएको देख्नु मेरो लागि साँच्चै अनौठो लाग्यो। गर्मीको समयभरि त्यो बोटमा गुलाबी फुलहरू फुलेको देखेर म अचम्मित भएँ। ती फुलहरूले पुतलीहरूलाई आकर्षित गर्यो र पुरै छिमेकमा त्यसको प्रभाव पर्यो। साइकल चलाउनेहरू फुलले ढाकिएको बोटमा ठोकिन नदिन सडकको बीचतिर सर्दै हिँड्थे। छिमेकीहरू त्यही भेला भएर होलीहकको बोटमा पानी हाल्थे। फोहोर उठाउने दिन नजिकिँदै गर्दा फोहोरको गाडीलाई हेर्दै म चिन्तित थिएँ, तर गाडीले बोटलाई बचाउँदै ठुलो घुमौरो मोड लिँदै गएको देख्दा मेरो डराएको मन शान्त भयो। यो सानो बोटले मलाई इजिकेल 22 अध्यायको कथालाई सम्झना गराइदियो, जहाँ परमेश्वर जेरुसलेममा भएको पर्खालको धाँधोमा उभिन तयार मानिसहरू खोजिरहनु भएको थियो। परमेश्वर त्यस्ता मानिसहरू खोज्दै हुनुहुन्थ्यो जो अरू कोही उभिन नचाहँदा पनि पापको विरुद्ध दृढ भएर उभिन र परिवर्तन ल्याउन तयार हुन्छन्। परमेश्वर आज पनि उभिन र परिवर्तन ल्याउन तयार हुने मानिसहरूलाई खोजिरहनु भएको छ। यसको अर्थ कहिलेकाहीँ अलोकप्रिय वा असहज काम गर्नुपर्ने पनि हुन सक्छ। यसको अर्थ अप्रत्याशित ठाउँमा जानु वा नजिक जान गाह्रो देखिने व्यक्तिसँग बोल्नु पनि हुन सक्छ। निश्चय नै यसको अर्थ सधैँ भरोसायोग्य हुनुहुने एकमात्र परमेश्वरमाथि पूर्ण रूपमा अझ भरोसा गर्नु हो। आमेन। आजको विचार, मलाई पर्खालको धाँधोमा उभिन कसरी बोलाइँदैछ? प्रार्थना। हे परमेश्वर, हामीलाई तपाईँसँग र तपाईँकै लागि पर्खालको धाँधोमा उभिन र परिवर्तन ल्याउन कसरी सकिन्छ भनेर देखाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका हेलेन डेनिङ, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय, साहसको आवश्यकता परेकाहरूको निम्ति।